दर्शकवृन्द नमस्कार, म उदय राहु मगर। यति बेला तपाईहरूलाई म खुसीको खबर भन्न गइरहेको छु। आज अब विनय त्रिवेणी गाउँपालिकादेखि जाने रोड, यो त्रिवेणीसम्म जाने रोड अब चाहिँ छिट्टै नै 5 महिनाभित्रमै यो बाटो चाहिँ पुरा हुँदैछ भनेर भन्न पाए त कति खुसी हुन्थ्यो। तर चाहिँ यो बाटो बन्ने नाम निशाना केही छैन। बाटो बन्ने कुनै चाहिँ अब चाहिँ तपाईँको हरकत हामी देखिरहेका छैनौँ। त्यसैले चाहिँ म यस बाटोमै उभिएर भिडियो बनाउन गइरहेको छु। यो विनय त्रिवेणी जाने बाटो हो। पाल्पा टु त्रिवेणी जाने बाटोमा म बसिरहेको छु र यो बाटोको अवस्था देख्न सक्नुहुन्छ। यो यस्तो छ, बगुबनदेखि केही भित्र हो, केही माथि चाहिँ यो बाटोमा म बसेको छु। र हरेक चुनावमा यो बाटो बने तापनि तपाईँ हामीले साँच्चीकै रूपमा बाटो बनेको देख्न पाइरहेका छैनौँ। हरेक चुनावको बेलामा जनप्रतिनिधिहरू यहाँका नेताहरूले यो लावा लस्कर लाएर गाडी ल्याएर यो बाटोलाई निरीक्षण गरेर बाटो चाहिँ अब चाहिँ हामी बनाउँछौँ भनेर भोट लिने काम गरे तापनि अहिलेसम्म हाम्रो बाटो बन्न नसकेको अवस्था छ। र हाम्रो विनय त्रिवेणी गाउँपालिकाको 6 र 7 नम्बर वडा त्रिवेणीमा हामीले बाटो पुर्याउन नसकिरहेको, हाम्रो यहाँका सरकारले बाटो पुर्याउन नसकेको अवस्था छ। हरेक चुनावहरूमा भोट लुट्ने काम भए तापनि, यो बाटो देखाएर भोट टुक्ने काम भए तापनि तर साँच्चीकै रूपमा हामीले यो बाटो पाउन सकिरहेका छैनौँ। बगुवनवासीहरूलाई बर्खाको टाइममा विकल्पको बाटो नभएको र यो बाटोभन्दा अर्को बाटो नभएको, तर चाहिँ यो बाटो बर्खाको समयमा यसरी भट्किएर जाने र कुनै पनि बाटोको निशाना अहिलेसम्म अहिले नभएको, त्यस भएको हुनाले उहाँहरूले भोगेको शास्ति पीडाहरूलाई चाहिँ म यो तपाईँको यो चाहिँ केन्द्र सरकार, यो हाम्रो चाहिँ स्थानीय सरकारलाई म चाहिँ के जवाब दिन चाहन्छु भने यो बाटोलाई छिटोभन्दा छिटो मर्मत गरी मर्मत सम्भार गरियोस् र विनय त्रिवेणीसम्म जाने त्रिवेणीसम्म चाहिँ बाटो खोलियोस् भन्न म चाहन्छु। गफमा एउटा भाषणमा धेरै ठुला ठुला भाषण गरे तापनि तर चाहिँ एउटा सामान्य एक वडाबाट अर्को वडामा जान पर्ने बाटो नबनेको अवस्था छ। अहिले हाम्रो पहाड क्षेत्रमा पनि ठुल्ठुला भिर पाखाहरूलाई डोजर लगाएर बाटो प्रत्येक घर घरमा बाटो गएको अवस्था छ। तर विडम्बना कुरा हाम्रो यो एउटा तराईको भूभागमा तराई एउटा पृथ्वी मधेसमा पनि एक वडाबाट अर्को वडामा जाने बाटो नबन्नुको पीडा हामीलाई कस्तो होला तपाईँहरूले अनुभव गर्न सक्नुहुन्छ। हाम्रो यो पाल्पा टु त्रिवेणी जाने रोड हरेक चुनावमा बने तापनि अब 84 सालको चुनावमा पनि यो एकचोटि बन्नेछ, तर चाहिँ जनताले चाहिँ यो बाटो देख्न पाउने चाहिँ छैनन्, तर चाहिँ नेताहरूको मुखबाट बन्ने छ। हरेक चुनावमा नेताको मुखबाट बनेको बाटोलाई मैले देखाउन गइरहेको छु। देख्न सक्नुहुन्छ यो बाटोको अवस्था यस्तो छ। त्यस भएको हुनाले यो बाटोलाई कसले हेर्नुपर्ने हो, कसले बनाउनु पर्ने हो, यसको चासो चिन्ता कसले जनाउनु पर्ने हो र यहाँका जनप्रतिनिधिहरूले, यहाँका चाहिँ केन्द्र सरकारले के हेरिरहेको छ, यो बाटो यस्तो भइरहेको छ। हामीलाई जुन शास्ति भइरहेको छ, यहाँका जनताहरूलाई जुन यो बाटो नहुँदाको शास्ति पीडा जुन भइरहेको छ, त्यो पीडा चाहिँ उहाँहरूले पनि महसुस गर्नुपर्छ भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। यो बाटो छिटो बनोस् भन्न चाहन्छु। हस्त, धन्यवाद।